जेनजी प्रदर्शनमा भएको दमनको छानबिनका लागि गठित आयोगको छानबिन र अनुसन्धानले नेपालको राजनीतिक सुरक्षा निकायदेखि प्रशासनिक वृत्तमा नै हलचल मच्याएको छ। उच्चस्तरीय जाँचबुझ आयोगले यस विषयमा बयान लिन सुरु गरेसँगै धेरै रहस्यहरू खुल्न थालेका छन्। भदौ 24 गते नखु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको रिहाई एउटा प्रमुख विवादको विषय बनेको छ। आयोगले नखु कारागारका जेलर सत्यराज जोशीसँग बयान लिँदा लामिछानेको रिहाईको पत्रबारे प्रश्न सोधिएको थियो। जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने र देशमा अमन चयन खलबल हुने भन्दै लामिछानेलाई तत्काल थुनामुक्त गरिएको उल्लेख थियो। जेलर जोशीले बयानमा रवि लामिछाने निस्केको 1.5 घण्टापछि आफूलाई पत्रमा हस्ताक्षर गराइएको र सुरक्षा चुनौतीका कारण पत्रको बेहोरा हेर्न नपाएको बताएका छन्। यसले लामिछानेको रिहाई प्रक्रियामाथि गम्भीर प्रश्न उठाएको छ। आयोगले नखु कारागारमै गएर लामिछानेसँग भेट्दा उनले आफू आफ्नो इच्छाले जेलबाट बाहिर ननिस्किएको बताएका छन्। उनले आफू जेलभित्र हुँदा सुरक्षा स्थिति चुनौतीपूर्ण हुने भन्दै तत्कालीन गृह र प्रहरी नेतृत्वले बाहिर पठाएको दावी गरेका छन्। यद्यपि बाहिर गएपछि टीका टिप्पणी भएपछि आफू फर्किएको उनले बताएका छन्। लामिछानेलाई जेलबाट बाहिर पठाउने काममा कसको भूमिका छ भन्ने बारे स्पष्ट हुन आयोगले निकिता लामिछाने र रास्वपाका उपसभापति डीपी अर्यालमाथि पनि सोधपुछ गर्ने तयारी गरेको छ। रविको जेलबाट निस्किएपछि कतिपय रास्वपा नेताहरूले नै असन्तुष्टि जनाएका छन्। अहिले स्वतन्त्र व्यक्ति र संघ संगठनलाई रास्वपामा समाहित गराउने गरी चलिरहेको एकताको बहसमा पनि रविको नेतृत्वलाई लिएर प्रश्न उठाइएको छ। कुलमान बालेन सहितको टिमले रास्वपामा रविको नेतृत्वबारे सोच्नुपर्ने अडान राखेको र रास्वपा वार्ता टोलीले रविको विकल्प हुन नसक्ने अडान राखेपछि अड्किएको दावी गरिएको छ। यद्यपि रविले पार्टीलाई एक नम्बर बनाउनका लागि जस्तो सुकै त्याग गर्न तयार रहेको बताइसकेका छन्। अर्कोतर्फ जेनजी आन्दोलनका क्रममा भएको क्षति र दमनको जाँचबुझ गर्ने क्रममा नेपाल प्रहरीले आयोगलाई असहयोग गरेको भन्दै आयोगका पदाधिकारीहरू असन्तुष्ट भएका छन्। प्रहरी महानिरीक्षकको सचिवालयले विभिन्न स्थानमा खटिएका प्रहरी कर्मचारीको विवरण दिन आनाकानी गरेपछि आयोगले जिम्मेवार उच्च अधिकृतमाथि मानहानि मुद्दा लगाउने चेतावनी दिएको खबर बाहिरिएको छ। प्रहरी स्रोतका अनुसार आयोगले आइतबार मुख्य कमान्डरहरूका हकमा स्थान हद जारी गरेपछि पनि प्रहरीले खटिएका अन्य कर्मचारीको विवरण दिएन। प्रहरीले आयोगलाई पठाइएको पत्रमा जेनजी आन्दोलनका बेला सिपाहीदेखि आइजिपी सम्म सकल दर्जा फिल्डमा खटिएको र एकाधलाई भिक्टिम बनाउन नहुनेमा प्रहरी नेतृत्व चनाखो रहेको जवाफ दिएको थियो। सोमबार आयोगले 24 घण्टाभित्र नामावली बुझाउन अर्को चेतावनी युक्त पत्रचार गरेपछि महानिरीक्षकको सचिवालयले उपत्यका प्रहरी कार्यालयलाई खटिएका कर्मचारीको विवरण आयोगमा पेश गर्न आदेश दिएको छ। प्रवक्ता विज्ञान राज शर्माका अनुसार आयोगले प्रहरीका नामावली प्राप्त भएपछि उनीहरूसँग सोधपुछ गर्ने तालिका बनाउने तयारी गरेको छ। नाम नआएपछि आयोगले आफैले दुवै दिनका सम्पूर्ण कमान्डरको पहिचान गरेर उनीहरूका हकमा स्थान हद जारी गरेको हो। शर्माले चाँडै नै ती कमान्डरहरूसँग बयान सुरु हुने बताएका छन्। प्रहरी नेतृत्वले आयोगप्रति गरेको व्यवहारपछि आइजिपी चन्द्रकुबेर खापुङलाई पनि निगरानीमा राखिएको स्रोतले जनाएको छ। उनी 26 गते मध्यरात सेवानिवृत्त हुँदैछन् र त्यही रात उनको राहदानी रोक्काको औपचारिक सूचना जारी गर्ने आयोगको तयारी छ। यसअघि राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापाको राहदानी रोक्का पनि सेवानिवृत्त भएकै दिन गरिएको थियो। आयोगले यसअघि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहितलाई स्थान हद तोक्दै उपत्यका छाड्न अनुमति लिनुपर्ने सहित राहदानीमा समेत रोक लगाएको थियो। आयोगको सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भए पनि अदालतले अन्तरिम आदेश जारी नगरी कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतको राहदानी रोक्का र काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी स्थान हदका सम्बन्धमा 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले कार्तिक 12 गते रिट दायर गरेका थिए। रिट निवेदनमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक लगायतमाथि गैर कानूनी कार्य, आदेश र पत्रहरू खारेज गरी संवैधानिक र कानूनी अधिकारको संरक्षण गर्न अन्तरिम आदेशको माग गरिएको थियो, तर अन्तरिम आदेश भने जारी।
भएन। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक सहित 5 जनाको राहदानी रोक्का गर्न दिएको सिफारिस बमोजिम सरकारले स्थान हद तोक्ने र राहदानी रोक्का गर्ने निर्णय गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन मुख्य निर्देशक हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको राहदानी रोक्का गर्न सिफारिस गरेको थियो। पछि तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीमाथिको प्रतिबन्ध भने फुकुवा गरिएको छ। आयोगमाथि समेत सर्वोच्चमा रिट परे पनि अदालतले कारण देखाउ आदेश मात्रै जारी गरेको छ। आयोगको स्थान बन्दपछि नेकपा एमालेको पोखरामा हुने भनिएको महाधिवेशन समेत काठमाडौँ सारिएको छ। असोज 5 गते बसेको सुशीला कार्की नेतृत्वको सरकारले जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत गौरी बहादुर कार्की नेतृत्वको गठित आयोगमा नेपाल प्रहरीका पूर्व एआईजी विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगलाई 3 महिनाको समय दिइएको छ।